प्रशान्त तामाङ सन् 2007मा इन्डियन आइडलको तेस्रो सिजन जितेर करोडौंको मन जित्न सफल गायक तथा अभिनेता 43 वर्षको उमेरमा हामीबाट सदाका लागि बिदा भएका छन्। आज जनवरी 11, 2026मा नयाँ दिल्लीस्थित आफ्नै निवासमा अचानक हृदयघातका कारण उनको निधन भएको खबर सार्वजनिक भएसँगै भारत, नेपाल तथा विश्वभरका प्रशंसकहरू गहिरो शोकमा डुबेका छन्। शक्तिशाली स्वर, भावनात्मक गहिराई र मन छुने प्रस्तुतिका लागि चिनिएका प्रशान्त दार्जिलिङका सामान्य परिवेशबाट उठेर राष्ट्रिय स्तरका चर्चित गायक बनेका थिए, जसले कोलकाता प्रहरीका कन्स्टेबलबाट देशकै चर्चित कलाकार बन्ने उनको यात्राले असंख्य युवालाई प्रेरणा दिएको थियो। मनशैली, गोर्खा पल्टन र असारै महिनामा जस्ता उनका गीतहरूले एक पुस्ताको भावना बोलेका छन् र आज पनि उत्तिकै प्रिय छन्। सङ्गीतसँगै उनले चलचित्र र टेलिभिजनमा पनि आफ्नो छुट्टै पहिचान बनाए। गोर्खा पल्टन र परदेशी जस्ता नेपाली चलचित्रमा अभिनय गरे भने पछिल्लो पटक चर्चित वेब सिरिज पाताल लोक सिजन 2मा देखिएको उनको सशक्त अभिनयले दर्शक र समीक्षक दुवैको प्रशंसा पाएको थियो। आज मनोरञ्जन जगतले एउटा असाधारण प्रतिभा र सांस्कृतिक प्रतीक गुमाएको छ, जसको स्वर र आत्मा उनका गीत र स्मृतिहरूमार्फत सधैँ जीवित रहनेछ। कलाकार साथीहरू, प्रशंसकहरू र शुभचिन्तकहरूबाट श्रद्धाञ्जलीका सन्देशहरू आइरहेका छन्, जसमा केवल कलाकार मात्र होइन, आफ्नो विनम्रता, समर्पण र जुनुनले धेरैको जीवन छोएका एक असल मानिसलाई सम्झिएको छ। प्रशान्त तामाङको विरासत उनका गीत र सम्झनामा सधैँ बाँचिरहनेछ र उनी आज हामीसँग नभए पनि उनका सुरहरू कन्सर्ट हल र हरेक घर-घरमा गुन्जिरहनेछन्, जसले उद्देश्यपूर्ण जीवन र संसारसँग बाँडिएको असाधारण प्रतिभाको सम्झना दिलाइरहनेछ। शान्ति मिलोस् प्रशान्त तामाङ, तपाईको सङ्गीत सधैँ अमर रहनेछ।